भित्र राजस्व सञ्चालन संलग्न सङ्कलनमा सहजता ल्याउनका लागि आन्तरिक राजस्व रु 50 लाख प्रक्षेपण गरिएकोमा 81/9/18 गतेसम्म रु 8,70,001।
81-82मा प्रवाह गरिएका विभिन्न सेवा सुविधाहरू, विकास निर्माणहरू, जनसरोकारको विषयमा हुन गइरहेको यो सार्वजनिक सुनवाई कार्यक्रममा सहजीकरण गर्न गइरहेको छु। भन्दै अब हामी किनभने धेरै ढिलो भइसकेको छ, हामीले 11 बजेको समय तोके पनि सेवाग्राहीहरूको पर्खाइमा हामी यति बेलासम्म करिब करिब 2:15 बजेसम्म हामीले पर्खाइमा बस्नु पर्यो र अब हामी ढिलो नगरी कार्यक्रमलाई सुरु गर्न गइरहेका छौँ। हामी जति पनि सेवाग्राही छौँ, जति हामी यहाँ ठाँटिकाँध गाउँपालिका कार्यालयबाट सेवा प्रदायकको रूपमा, जवाबदेही वक्ताको रूपमा हाम्रो अतिथिहरू आइसक्नु भएको छ भने हामी सेवाग्राहीहरूले पनि जुन ठाँटिकाँध गाउँपालिकाको हामी स्थानीयवासी अथवा सेवाग्राही हामीले सेवा लिने व्यक्तिहरू पनि यहाँ छिटफुट रूपमा छौँ। हामी जे जति छौँ, हामी अन्य सेवाग्राहीहरू आउनुभयो भने उहाँहरूलाई पनि समय मौका उहाँहरूलाई हामी पालो दिनेछौँ भन्दै म ढिलो नगरी कार्यक्रमलाई सुरु गर्ने अनुमति चाहन्छु। हामी यो विशेष गरी सार्वजनिक सुनवाई कार्यक्रम हामी सबैमा बराबर हैसियत, सेवा लिने र सेवा दिने हामी बराबर हैसियत राख्ने भएकोले हामी यो कार्यक्रममा खासै गरेर कसै एकजनालाई तोकेर सभाध्यक्ष बनाउँदैनौँ। त्यो भएर हामी सम्पूर्ण जति पनि यहाँ महानुभावहरू छौँ, हामी सबै आजको यो कार्यक्रमको सभाध्यक्ष हो। किनभने यो कार्यक्रम नसकुन्जेलसम्म, सार्वजनिक सुनवाई कार्यक्रमको बिट नमारुन्जेलसम्म हामी यहाँबाट यो कार्यक्रम स्थलबाट बाहिर जाने छैनौँ, यो मन्दिरको गेटबाट बाहिर जाने छैनौँ भनेर म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु र सम्पूर्ण महाले बजाइदिनु होला। ल धन्यवाद। आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। हामी सभाध्यक्षको हैसियतमा छौँ सबैजना अहिले यति बेला। त्यो भएर अब म ठाँटिकाँध गाउँपालिकाको आजको यो सार्वजनिक सुनवाई कार्यक्रम विशेष गरी पहिलो चौमासिक मक्सिरमा हुनुपर्ने हो, तर विविध कारणले हिउँदे अधिवेशन लगायत विविध कारणले अलिकति ढिलो हुन गयो। दुल्लु नगरपालिकामा आगामी 7 गते तय गरिएको छ। ठाँटिकाँधमा हामी गर्न गइरहेका छौँ। केही पालिकाहरूले एउटै पनि गर्नुहुन्न भने केहीले एउटासम्म गर्नुहुन्छ। हामी सुशासनको पाटोमा 3वटासम्म सार्वजनिक सुनवाई कार्यक्रम गर्ने तिथि बसाल्दैछौँ। त्यो भएर यो कार्यक्रममा खास गरेर अध्यक्षज्यू हुनुहुन्न, उहाँको स्वास्थ्य समस्याका कारण स्वास्थ्य लाभको चरणमा हुनुहुन्छ, यसै गरी हुनुहुन्छ। वडा अध्यक्षज्यू सबैलाई हामीले निम्ता गरेकै हो, सूचना बजाएकै हो, तर विविध कारणले त्यही कारणले आउनुभएको छैन। हामीसँग वडा अध्यक्षज्यू हुनुहुन्छ, विशेष गरी 5 नम्बर टाढा, सबैभन्दा टाढा भएर पनि आइसक्नु भएको छ। लालबहादुर साई 5 नम्बरको वडा अध्यक्ष हुनुहुन्छ। उहाँलाई पनि जवाबदेही वक्ताको रूपमा आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरेर हामीसँग हुनुहुन्छ 2 नम्बर वडाको वडा अध्यक्षज्यू प्रेमबहादुर मगर, उहाँलाई पनि जवाबदेही वक्ताको रूपमा आसन ग्रहणको लागि मैले अनुरोध गर्न चाहन्छु। त्यसै गरी ठाँटिकाँध गाउँपालिका कार्यालयको विभिन्न शाखाहरूबाट सेवा प्रदान गर्ने हाम्रो शाखा प्रमुखज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई म क्रमशः जवाबदेही वक्ताको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। हामीसँग वडा अध्यक्षज्यू आइसक्नु भएको छ, हामीसँग 1 नम्बरको वडा अध्यक्षज्यू आउनुभएको छ, उहाँलाई जवाबदेही वक्ताको रूपमा आसन ग्रहणको लागि म अगाडि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। जवाबदेही वक्ताको रूपमा जवाब दिनुहुनेछ उहाँले। उहाँसँग 1 नम्बर वडावासीका केही समस्याहरू, गुनासोहरू, प्रश्नहरू आए भने सहजीकरण गर्नुहुन्छ। त्यसै गरी म अब क्रमशः शाखा ठाँटिकाँध गाउँपालिकाको विभिन्न शाखातिर जान चाहन्छु। प्राविधिक शाखातर्फ हुनुहुन्छ लवबहादुर सिजापति, उहाँलाई पनि अतिथिको अथवा यो जवाबदेही वक्ताको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ लेखाबाट लोकेन्द्र भण्डारी, त्यसै गरेर हुनुहुन्छ पशु सेवाबाट खगेन्द्र प्रसाद कँडेल, कृषि शाखाबाट हुनुहुन्छ विनोद कुमार विष्ट, अगाडि आइदिनु होला, अगाडि बसिदिनु होला कृपया। जवाब दिनुपर्ने हुन्छ तपाईँले। पशुसँग, कृषिसँग अथवा कृषिसँग सम्बन्धित कुराहरू आयो भने तपाईँले जवाब दिनुपर्ने हुन्छ। सेवाग्राहीले प्रश्न सोध्न सक्छन्। त्यसै गरेर हुनुहुन्छ राजस्व शाखातर्फ उमेश शाही हुनुहुन्छ, पछाडि हुनुहुन्छ, कृपया अगाडि आइदिनु होला। तपाईँको पनि अगाडि आवश्यकता हुनसक्छ। राजस्वतर्फ तपाईँमाथि प्रश्न आउन सक्छन्, सल्लाह सुझाव, गुनासोहरू, जिज्ञासाहरू आउन सक्छन्। यसै गरेर हुनुहुन्छ कल्पना दसौँती हुनुहुन्छ, अगाडि नै हुन्छ। त्यसै गरेर जिन्सी, विशेष गरी नगरपालिकाको सम्पत्ति भनेको जिन्सीतिर हुनुहुन्छ भुवन मली मगर हुनुहुन्छ। ल हुन्छ, यता सकभर अगाडि नै आउनुहोला। रोजगार सेवा केन्द्रतिर हुनुहुन्छ हाम्रो प्रकाश कोइराला सर, कता हुनुहुन्छ? यता हुनुहुन्छ होइन? ल, उहाँसँग पनि प्रश्नहरू, जवाबहरू, प्रश्न, सल्लाह सुझाव, जिज्ञासाहरू आयो भने उहाँले पनि सहजीकरण गर्नुहुनेछ। त्यसै गरेर सूचना प्रविधि शाखातर्फ हरिबहादुर साई हुनुहुन्छ, अगाडि नै हुनुहुन्छ। त्यसै गरी शिक्षातर्फ वीरेन्द्र राउत हुनुहुन्छ, उहाँले पनि शिक्षातर्फ कुनै प्रश्नहरू उठ्यो भने उत्तर दिनुहुनेछ। त्यसै गरेर ठाँटिकाँध गाउँपालिकाको नागरिकहरूको स्वास्थ्यलाई दिनरात हेरिरहनु भएको छ। प्राथमिक स्वास्थ्य केन्द्रबाट डाक्टर मनोज कुमार शाह हुनुहुन्छ। जनताका केही प्रश्नहरू आयो भने स्वास्थ्यसँग उहाँले पनि उत्तर दिनुहुनेछ सकेसम्मको। तर्फ हुनुहुन्छ हाम्रो सूचना, विशेष गरी अहिले त हुलाकको अलिकति जिम्मेवारी कम भएको छ। मेरो पालासम्म र हामी सबैको अलिकति अग्रजहरूको पालासम्म हुलाकमा हामी निकै दिनको दिन धाउने गर्थ्यौँ। हुलाकसँग पनि त्यो बेला केही समस्याहरू आयो भने अथवा प्रश्नहरू उठ्यो भने उत्तर दिनुहुनेछ। शान्तिनाथ योगी हुनुहुन्छ, ठाँटिकाँध हुलाकको प्रमुख हुनुहुन्छ। त्यसै गरी हुनुहुन्छ प्रहरीसँग, शान्ति सुरक्षासँग, विशेष गरी जनताको जीव धनको सुरक्षासँग सम्बन्धित विषयवस्तुहरू आयो भने सहजीकरण गर्नुहुनेछ। प्रहरी चौकी इन्चार्ज हुनुहुन्छ प्रकाश सिंह ठकुरी, उहाँ पनि हुनुहुन्छ। उहाँलाई पनि जवाबदेही वक्ताको रूपमा म आसन ग्रहण अनुरोध गर्न चाहन्छु। यसै गरी हुनुहुन्छ लघु उद्यम तर्फ ठाँटिकाँध गाउँपालिकाको लघु उद्यम विकास शाखातर्फ मनसिंह बुढा हुनुहुन्छ, अगाडि नै हुनुहुन्छ। यसै गरी ठाँटिकाँध उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनुहुन्छ विनोद साई।
पहिलो चौमासिक सार्वजनिक सुनवाई कार्यक्रममा प्रस्तुत प्रतिवेदन। यस कार्यक्रम 39,56,75,671 रुपियाँको आय व्यय विवरण प्रस्तुत भई पारित भएको बेहोरा स्मरण गराउँदछु। म सामाजिक सुरक्षा भत्ता प्रथम त्रैमासिक 2,01,42,437 रुपियाँ र दोस्रो त्रैमासिक आय व्यय विवरणको थप जानकारी संलग्न सूचीमा समावेश गरिएको छ। 2. चालु आव 2081-82 को हालसम्मको अवधिमा गाउँ कार्यपालिका 82 को वार्षिक प्रगति समीक्षा सम्पन्न हुनुका साथै मिति 2081-9-24 मा गाउँ सभाको 16औं अधिवेशन सम्पन्न भएको छ। यस अवधिमा विभिन्न विषयगत समितिका बैठकहरू समेत सञ्चालन गरिएका छन्। गत आव 2080-81 को अन्तिम लेखा परीक्षण सम्पन्न भएको छ, तर प्रतिवेदन प्राप्त हुन बाँकी रहेको छ। 5. 2 नम्बर वडा कार्यालय वडा नम्बर 3 स्थित सरस्वती आबी र वडा नम्बर 4 मा बर्थिङ सेन्टर भवन निर्माणका लागि जग्गा प्राप्ति प्रक्रिया प्रारम्भ गरिएको छ। 6. यस अवधिमा विभिन्न राष्ट्रिय पर्व दिवस तथा अभियान, संविधान दिवस, लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान आदिहरू सञ्चालन भएका छन्। बाट पारित भइसकेको छ। यसका साथै गाउँ कार्यपालिकाको बैठकबाट समेत केही कार्यविधि तथा निर्देशिकाहरू स्वीकृतिका लागि छलफलको चरणमा रहेका छन्। 8. गत भएको छ। 9. चालु आवका लागि स्वीकृत वित्तीय सामान्यीकरण अनुदानबाट पालिका र वडा तर्फका उना सहित कर्णाली प्रदेश सरकारबाट 15वटा योजना गरी कुल योजना सङ्ख्या 102 नयाँ र पुराना। ठाँटिकाँध गाउँपालिका क्षेत्रभित्रका विभिन्न गरी 115 किमी पुराना सडकहरू मर्मत सुधार गरी यातायातमा सहजता ल्याउने अन्तर्गत निम्न विकास साझेदार एवं दाते निकायहरूसँग सम्झौता गरी कार्यान्वयन भइरहेको छ। सोसेक नेपालसँग साझेदारी गरी शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा कार्य भई सङ्घीय अनुदानबाट पारिश्रमिक भुक्तानी पाउने गरी स्वीकृत शिक्षक कर्मचारी र बाल विकास सहजकर्ताको दरबन्दी कुल 168 रहेकोमा 165 जनाको पदपूर्ति भएको छ भने 3 जना रिक्त रहेका र प्राथमिक स्वास्थ्य केन्द्र लकान्द्रमा 1 जना मेडिकल अफिसरको पदपूर्ति भएको छ।
तपाईँ आउने न त
गाउँपालिकाको स्वीकृत दरबन्दी र स्थायी पदपूर्ति तथा वितरण कार्य समयमा नै सम्पन्न गरिएको छ र स्वास्थ्य सूचना व्यवस्थापन प्रणाली DHIS2 प्रदान गरिएको छ।
थोरै यता पछाडि सार्नु होला तपाईँसित आउने।
साथै लकान्द्र प्राथमिक स्वास्थ्य केन्द्रबाट सो सेवा नियमित रूपमा प्रदान गरिँदै आएको छ। 21। हालसम्म महिला, बालबालिका तथा ज्येष्ठ।
जानकारीमा आइसकेको हुन्छ। त्यसै गरेर यो कार्यक्रमलाई प्रभावित हुने खालका गतिविधिहरू लगायत मादक पदार्थ सेवन गरेर हल्ला गर्ने अन्य गर्ने पनि तपाईँले बिथोल्न पनि पाउनुहुने छैन। सम्पन्न गर्नेछौँ। हामी त्यो कार्यक्रममा रहेर, यो आचार संहितामा रहेर हामीले हाम्रा सल्लाह सुझाव, प्रश्न, गुनासोहरू हामी राख्छौँ र प्रत्यक्ष रूपमा सवाल जवाफहरू पनि हुन सक्छन्। सवाल जवाफको पनि हामी त्यस्तो परिस्थिति आइसक्यो भने, त्यो विषय सवालहरू उठ्यो भने हामी प्रत्यक्ष सवाल जवाब पनि गर्न सक्नेछौँ भन्दै अब म ढिलो नगरी तपाईँहरूमा जान चाहन्छु। हामीसँग धेरै अझै भन्नुपर्दा यो मन्दिरको यो चौरभरि यहाँको स्थानीयवासीहरू उपस्थित भइदिनु पर्थ्यो भन्ने हो। जति बढी सेवाग्राहीहरू उपस्थित भएर प्रश्न सोधिदिनु भयो, सल्लाह सुझाव गुनासोहरू राखिदिनु भयो, त्यति नै समस्या समाधानका लागि हाम्रा जवाबदेही वक्ताहरूको हामी उत्तर लिने अथवा उहाँहरूबाट त्यो समस्या समाधानका लागि पहल गर्ने प्रयत्न हामी गर्ने भन्ने लक्ष्य हो। तर पनि हामी जति पनि छौँ यहाँ उपस्थित भएका छौँ हामी सेवाग्राहीहरू, उहाँहरूले तपाईँहरूले प्रश्न राखिदिनु भयो भने तपाईँका यहाँ यस ठाँटिकाँध गाउँपालिकाभित्र ठाँटिकाँध गाउँपालिका कार्यालयले प्रवाह गरेका विभिन्न सेवाहरू हुन सक्छन्। तपाईँ कार्यालयमा जाँदै गर्दा के कस्तो सेवा पाउनुभयो, तपाईँले दुःख पाउनुभयो, तपाईँको काम भयो या भएन, ती कुराहरू हुन सक्छन्। तपाईँको गाउँ टोलमा अथवा वडाहरूमा भइरहेका विभिन्न विकास निर्माणहरू, बाटोघाटो, खानेपानी, पुल पुलेसाहरूका कुराहरू हुन सक्छन्, कृषि पशुसँग सम्बन्धित कुराहरू हुन सक्छन्, शिक्षा विद्यालयसँग सम्बन्धित कुराहरू हुन सक्छन्। ती कुराहरू पनि तपाईँले उठाइ गरिदिनु भयो भने हामी त्यसको सहजीकरण गर्नेछौँ।
अध्यक्षज्यूलाई हो खास गरी र सम्पूर्ण जनप्रतिनिधिलाई पनि हो।
हजुर, नाम तपाईँले नाम भन्नु
मेरो नाम डम्बर साई,
ठेगाना?
ठेगाना वडा नम्बर 5 उत्तर कोला।
हजुर,
के छ भने ठाँटिकान गाउँपालिकाका विद्यालय, ठाँटिकान गाउँपालिकाको सरकार चाहिँ विद्यालयतिर र विद्यार्थी बेङ्गलोरतिर। खास यसको समस्या के हो र यसलाई रोक्नको निमित्त अहिलेसम्मको पहल यो पालिकाले के चालेको छ? विगत 2.5 वर्ष भयो, यो आज भोलि मात्रै गएको होइन के र यो विगत 2.5 वर्षदेखि अथवा त्यहाँभन्दा अगाडि पनि गइराखेको थियो। यो रोकावटको लागि कुनै पनि केही पनि मेकानिजम बनेको छैन। खासमा यो के हो, यसको विषयमा प्रश्न पारिदिनु होला जनतालाई र मलाई पनि। र प्रश्न नम्बर 2, यो एउटा बजेट मेरो हातमा आजभन्दा झन्डै एक महिना अगाडि परेको थियो। यसको चाहिँ यो फर्स्ट खोलमा चाहिँ लेखिएको थियो, यो 9वटा रहेछ यहाँ चित्र भनेको यो हाम्रो सम्पत्ति, ठाँटिकान गाउँपालिकाको सबभन्दा ठुलो सम्पत्ति, यो ठाँटिकान पालिकाले पाल्ने सम्पत्ति हो। यो सम्पत्तिको यो फर्स्ट लेभलमा, यो स्टार्टिङ लेभलमा राखिएको छ टपमा यो प्राकृतिक सम्पत्ति, स्पेसल सम्पत्ति भनेको यो देखाएर चाहिँ बजेट बनाइयो टोटल। यो बजेटभित्र कुनै पनि यो यसका लागि कुनै पनि एउटा छैन, बजेटै छैन। यो बाहिर फोटोले चाहिँ यो बजेटलाई पाल्छ, यो ठाँटिकानलाई पाल्छ, तर यो बाहिर फोटो राखिन्छ, तर यसका लागि भित्र केही पनि छैन। यो जिन्दगीभर यही देख्ने अनि यही बजेट ल्याउने, खाने अनि चिल्लाराम हामी सुकाराम, त्यो चाहिँ भएन। यसको लागि के के गर्नुपर्छ भन्ने कुरा पनि तपाईँहरूले हामीलाई दिनु होला र हामीबाट केही लिनु छ भने पनि माग्नु होला, भट्टाबाट हामी दिन तयार छौँ। धन्यवाद। अर्को पनि हो कृषिको बारेमा, कृषि सर पनि यता हुनुहुन्थ्यो होइन, मैले खासै यहाँ सरहरूलाई पनि चिनेको छैन।
प्रश्न
कृषि सम्बन्धी
तपाईँ बस्नु न, त्यहीँ बस्नुहुन्छ, त्यहीँ बस्नु।
किसानको लागि तपाईँको छुट्टै फाँडहरू छ, तर किसानहरू सबै तपाईँको देश छोड्दै भाग्दै भइरहेछ।
अब
यो समस्या खास किन हो? तपाईँको यो भूमि नै अशुद्ध भइसक्यो हो कि है? अब भूमि नै अशुद्ध भयो भने चाहिँ अलिअलि त बाँचेकै छौँ के र, होइन? तर यसको लागि चाहिँ यो पालिकाले कुन किसिमले कृषिलाई मेन छवटा चिजलाई चाहिँ कुन किसिमले मेकानिजम गरेर कुन सूत्रमा बाँधेर चाहिँ विकासको मोडेललाई अगाडि तयार पारेको छ, यो जवाब प्रश्न दिनुहोला। धन्यवाद।
योगेन्द्र थापा अनाम। अब खासै मैले सहभागिता जनाउनका निमित्त उपस्थित भएको हुँ। सायद म प्रश्न उत्तर सोध्ने मानसिकतामा थिइनँ, तर सौभाग्यले प्रश्न एक दुईवटा राख्ने अनुमति।
सल्लाह सुझाव पनि राख्न सक्नुहुन्छ।
अब सामान्यतया स्थानीय सरकारले जुन बजेट प्रस्तुत गर्ने गर्छ वार्षिक, अहिले पनि पहिले पनि सायद भोलि पनि, त्यो निरन्तरतामा छ, त्यसमा कुनै फरक देखिँदैन, एउटै सधैँ एउटै।
एउटै भयो सधैँ,
र अर्को त्यहाँभित्र देखिन्छ एकदम टोटल्ली कपी पेस्ट, होइन?
के कपी पेस्ट भयो भन्ने हो? कपी पेस्ट भयो भन्ने हो?
अनि अर्को के देखिन्छ भने समानीकरणबाट रकम आएको छ, शैक्षिक भ्रमण, त्यसपछि गएर यता चाहिँ नि भ्रमणमा चाहिँ बजेट छुट्याएको छ, होइन? त्यसपछि गएर यो सेमिनार गोष्ठीमा बजेट छुट्याएको छ, होइन? अब कम्तीमा 60-40 के हरेक हिस्सामा मैले हेरेँ, प्रत्येक उस वाइज पनि हेरेँ मैले, शाखा वाइज पनि हेरेँ, त्यहाँ चाहिँ 60-40 चाहिँ देखिन्छ। 100% बजेट छ भने शिक्षा शाखामा त्यसको 60% चाहिँ कुनै काममा विशेष, त्यो पनि अमुक, होइन, कार्यक्रम कार्यान्वयन भनेर राखेको छ, के हो थाहा छैन। कृषिमा कार्यक्रम कार्यान्वयन भनेको छ, थाहा छैन। पशुमा कार्यक्रम कार्यान्वयन भनेको छ, थाहा छैन। 60% त्यसमा विनियोजन भएको छ। अनि 40% अब भ्रमणदेखि लिएर भत्तादेखि लिएर यो चाहिँ नि सवारी साधन खरिददेखि लिएर सवारी साधन चाहिँ मर्मतदेखि लिएर इन्धन खर्च भनेर छुट्याएको
विलासितामा बढी खर्च भयो भन्ने हो?
एकदमै, होइन? मतलब 40% टोटली बजेटको जो विकास निर्माणमा प्रयोग हुनुपर्ने हो र जनताको जीवनस्तर उकास्नमा प्रयोग हुनुपर्ने, त्यसको 40% चाहिँ यो कर्मचारी र जनप्रतिनिधिहरूको निजी प्रयोजनमा खर्च भएको देखिन्छ। प्रश्नमा तपाईँहरूले आफूले हेर्न सक्नुहुन्छ। यसो हुनु भएन, पहिलो सुझाव। दोस्रो, कृषि पशु लगायतका क्षेत्रहरू जो छन् त्यो मागको आधारमा योजनाहरू निर्माण हुनु पर्यो। माग सङ्कलनको सिस्टमै छैन, चोताबिया माडेर केही हुनेवाला छैन। यो हिजो पनि हो, अहिले पनि हो र सायद भोलि पनि। अर्को, अब अहिले सुन्दै गर्दा स्वास्थ्यमा 12 जना कार्यालय सहयोगी, तपाईँ हामी सबैले सुन्यौँ। अब मास्टरहरू 104 जना तलब नपाएर हैरान छन् बिचरा, कसरी नियुक्ति गरे। आवश्यकता हो भने उनीहरूको चाहिँ पुरा गर्नुपर्ने, आवश्यकता होइन भने र क्षमता थिएन भने उनीहरूले नियुक्ति नगर्नुपर्ने, आफै समस्याको समाधान गर्न नसक्ने समस्या सिर्जना आफैले गर्ने सरकार भएपछि यो अलिकति आफ्नो जिम्मेवारीपन कहाँ कति त्यो पनि सोच्नुपर्ने हुन्छ। त्यसो हुँदा आफ्नो घाँटी हेरेर आँट्न सकेको यो स्थिति जो छ यसलाई सञ्चालन गर्नका निमित्त, मतलब सफलता नि हुनका निमित्त आफ्नो औकात आफैले हेर्न सक्नुपर्छ भन्ने मेरो सुझाव। मैले यति कुरा राख्न चाहेँ।
क्रान्तिकारी युवा सङ्घ ठाँटिकाँध गाउँपालिका कोषाध्यक्ष हौँ। अनि नेमराज थापा।
तपाईँको नाम? हजुर।
अनि मलाई चाहिँ बिगबिगी यो लागिरहेको छ, असारको महिना लाग्छ, असारको महिना लाग्छ र अनि मेरो फ्यामिलीलाई त्यहाँ कहाँ नजिक खरक हाल्ने, कहाँ नजिक बस्ने भन्नेको व्यवस्था यो पालिकाले अहिलेसम्म हेरिरहेको छैन। स्कुल बनाइयो, एक तले भवन हालियो, ल्यान्टर हालियो, माथिल्लो ल्यान्टरको कुनै व्यवस्था छैन।
कति नम्बर कुरा हो?
6 नम्बर एउटा जनआधारभूत विद्यालयको कुरा गरिरहेको छु मैले।
हजुर।
अनि त्यहाँ नजिक कतिखेर कता बस्ने भन्ने पनि व्यवस्था यो पालिकाले छैन। बार बार मैले चौकीलाई लिएर पनि व्यवस्था गरिरहेको छु। चौकीको हल्दार सर पनि त्यहाँ गइरहनु भएको छ। उहाँले मलाई एउटा उपहारको हिसाबमा पाल मिलेको थियो, पाल चाहिँ बर्खामा हाल्नुपर्छ। अनि त्यसको लागि के गर्नु पर्यो, पालिकाको अध्यक्षज्यूले भनिदिनु पर्यो, पालिकाको उपाध्यक्षले पनि भनिदिनु पर्यो। अनि कृषिमा पनि त्यस्तै अस्तव्यस्त छ। आज बिहान मात्रै मेरो भाइले 5 केजी काउली ल्याएको थियो, सिधा बजारमा डुलाउँदा पनि घर लिएर गयो के। विडम्बना कृषिको कस्तो छ मलाई थाहा छ। अनि कोल्ड स्टोर पालिकाले किन उ गरेन त, व्यवस्था गरेन त? 5 केजी बन्दा त उत्पादन गर्न रहर थियो, मेरो फ्यामिलीलाई रहर थियो, तर पालिकाले त्यो व्यवस्था गरेन। उसले घर लिएर अहिले सुकाइरहेछ त्यो काउली।
बजारीकरण भएन।
बजारीकरण भएन। यहाँ अरूलाई रासन पेलिरहेको छु। अनि रहँदाखेरि हाम्रो पालिकाले पुरा स्यालेरी हालेन, तपाईँले दिन सकेन भन्ने कुरा समेत गरिरहेछन्। उद्योग वाणिज्य सङ्घको व्यवस्था के छ मलाई थाहा छैन है त। अहिलेको उद्योग वाणिज्य सङ्घले के काम गरिरहेछ, कस्तो गरेको छ भन्ने कुरा पनि थाहा छैन मलाई।
आफ्नो तह र तब्काबाट त्यसलाई समाधान गर्न सकियो भने विद्यार्थीहरू विद्यालयमै रहन्छन् न कि बेङ्गलोरमा जाँदै जाँदैन। अब उहाँहरू आफ्ना केटाकेटीहरूलाई बेङ्गलोर पठाइदिनुहुन्छ, आफू पनि बेङ्गलोर जानुहुन्छ।
अब हामी कहाँ गएर च्याप्प समाएर उहाँहरूलाई ल्याउँ, त्यो त गाह्रो होला नि। मैले यति नै भने उहाँको विषयमा, त्यो विद्यार्थीको विषयमा। बाँकी अर्को
उहाँको दोस्रो प्रश्नको उत्तर पनि सकभर कृषि शाखा र तपाईँसँग पनि थियो त्यो कुराहरू के छ?
धन्यवाद, यो साह्रै मार्मिक कुरा पनि गर्नुभएको छ। यो हाम्रो गाउँ विकास योजनामा बाहिर कभरमा हामीले यो ठाँटिकाँध गाउँपालिकाका प्राकृतिक सम्पदा हुन्, ठाँटीकाँधलाई यी सम्पदाले चिनाएको छ भनेर राखेका हौँ। र यो यसमा बजेट आएन भन्ने कुरा गर्नुभयो। बजेट नआएर त्यो मन्दिर बनेको होला र त्यसो फोटामा त मन्दिर पनि छ त।
मन्दिर बनायो तर अर्को वर्ष कर उठाउने वातावरण बनाउनु पऱ्यो नि त। बाहिर बाहिरबाट आउने सबै पैसा नआइदियो भने यहाँ के हुन्छ, भोकै बस्ने, जनप्रतिनिधि सबै भोकै रहन्छ।
अब यस्तो छ, कर उठाउने
कर त उठाउने दायरा बनाउनु पऱ्यो नि त। टुरिज्म भनेर राख्ने अनि टुरिज्म बढाएपछि कर उठाउनु पऱ्यो नि त, पालिका धनी हुनु परेन।
यो त सिलसिलावत यसको कार्य अगाडि बढ्ने होला नि, एकैचोटि त होइन। टुरिज्मको व्यवस्थापन गर्न पनि सकिएको छैन तपाईँले भने जस्तै। र हामीले प्रचारको रूपमा यसलाई पालिकाको गौरवको रूपमा लिएका छौँ। यी प्राकृतिक सम्पदाहरू हुन् र यिनको विकासको लागि अब पालिकाले पनि फेरि यतिमै यसलाई सीमित गरेर राख्नु हुँदैन। तपाईँले भने जस्तै यसलाई कुनै न कुनै व्यवस्थापन गर्नुपर्छ। तपाईँको प्रश्न चाहिँ जायज छ र अब टुरिज्मको व्यवस्थापन
टुरिज्म बढाउनु पर्छ जसरी पनि
आन्तरिक आयको बाटो बनाउनु पर्यो तिनलाई भन्ने कुरा हो।
गर्न सकिएको छैन।
टुरिज्म बढाउनु पर्यो। मेरो उद्देश्य भनेको के हो, त्यहाँ फोटो त्यहाँ किताबमा राख्दैमा मलाई रिस उठ्या होइन, मेरो कन्ट्रोल खराब भएको होइन, तर मलाई त्यहाँ कहाँनिर तपाईँको एकदम फ्रस्ट्रेसन भएको भन्दा जस्तै कि अहिले साल हामीले त्यो एउटा राख्यौँ, त्यो राखेर मात्रै भएन नि त, त्यहाँ टुरिज्म बढाए
त्यो मन्दिर हो, यो मदान ताल हो, अब यी केही यी सम्पदाहरू छन्, यो ठाँटिकाँधको बजार हो। अब यी क्षेत्रहरूमा पुग्नको लागि होइन अब पर्याप्त बजेट हुनु पर्यो। त्यो टावरमा पुग्नको लागि त बाटो जानु पर्यो नि, पहिलो कुरा। करोडौँ रुपियाँ खर्च गरेर त्यो बाटो निर्माण हुने पनि छ होइन।
होइन, त्यो पनि भयो।
त्यस्तै अरू केही सहज बाटो भएका ठाउँहरू पनि छन् तपाईँले भने जस्तै। अब यो तपाईँले भनेको यो सुझावलाई आगामी वर्ष यो ठाँटिकाँध गाउँपालिका सरकारले यस विचारमा केही सोच्नुपर्छ। र म अब यो बजेट निर्माण क्रममा म सरकार एउटैले सबै गर्न सकिँदैन, सबै सरकारभित्रका जनप्रतिनिधिहरूको यो दृष्टिकोण गयो भने यसलाई केही गर्न सकिन्छ। सुझावको लागि म तपाईँलाई धन्यवाद दिन्छु। अब यो कृषि बजारीकरणको काम चाहिँ ठाँटिकाँध गाउँपालिकाले गरेको छैन, भएको छैन। यो के छ भने हामीले यो आयात गरिएका तरकारीहरूलाई प्रतिबन्ध गर्न सकियो भने यो सम्भावना छ, त्यो गरेको छैन। त्यसले गर्दा अब यो गाउँघरमा आएका केही उब्जाएका सहज वस्तुहरू पनि अर्ग्यानिक हो
अर्ग्यानिकको हामीले महत्त्व नबुझ्ने र बिग्रिनु भने बाहिरबाट विषादी खाइरहनु पर्ने,
खाइरहनु पर्ने त्यो अवस्था छ। त्यस कारणले अब के गर्न सकिन्छ, बाहिरबाट आउने तरकारीको लागि प्रतिबन्ध गर्नको लागि के गर्न सकिन्छ होइन,
किन नियम कानुन नै नभएर हो कि अथवा गर्न नचाहेर हो? खास के हो उपाध्यक्ष?
गर्न नचाहेर पनि होइन, नगर्न खोजेको पनि होइन,
बाहिरबाट प्रतिबन्ध त गर्न सकिन्छ तर नियम नभएर हो।
सकिन्छ। एउटा कुरा के भयो भने हामीले बाहिरबाटका सबै वस्तुहरू प्रतिबन्ध गऱ्यौँ भने हाम्रो खपत कति छ यहाँ, त्यो खपत पुग्छ कि पुग्दैन त्यसलाई पनि क्यालकुलेसन गर्नु पर्यो होइन। अनि बढी भएको सामान कसरी बाहिर पठाउने त, त्यो पनि एउटा कार्ययोजना नीतिगत कुरामा हामी जानु पर्यो। त्यसो भए भने यो सम्भव होला। अर्को कुरा यो शीत भण्डारको कुरा गर्नुभयो भने पैसा उही बजार के अरे बजेटकै हो। शीत भण्डारलाई कति पैसा लाग्छ, करोडौँ रुपियाँ खर्च हुन्छ जस्तो लाग्छ मलाई। अब हामी कहाँ बजेट कति, विकास बजेट 4-5 करोडको विकास बजेट हुन्छ। अब 2 करोड जति त्यता लगाइदिने हो भने बाटो कहाँ जाने, यो रूपमा हामी अन्यल परेका छौँ। मैले बार बार प्रदेश मन्त्रीहरूसँग पनि कृषि मन्त्रीसँग पनि यो कुरा राखेको हुँ। उहाँले के सम्भावनाको कुरा गर्नुभयो भने यो तिनवटै पालिकाको एउटा मेन सेन्टर बन्ने ठाउँमा त्यो चाहिँ गर्न सकिन्छ कि भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको थियो। अब सम्भव भयो भने यो कुरा चाहिँ प्रदेश सरकारबाट गरियो भने यो शीत भण्डारको व्यवस्थापन गर्न सकिन्छ होला, तर पालिका एक्लैको सम्भावना छैन।
यो चाहिँ अब सुरुवात त गर्नु पऱ्यो, किनभने कृषि त जहिले पनि हुन्छ।
त्यस कारणले
यो सुरुवात।
यो सरकारलाई तपाईँको यो एउटा के भयो भने आगामी बजेट निर्माण गर्दाखेरि कृषिमा प्राथमिकता दिनुपर्छ भन्ने कुरा अब सरकारलाई महसुस गराउने कुरा भयो। तर तपाईँले भने जतिका सबै कुराहरू यो सरकारको पहुँचमा सम्भव म देख्दैन।
एउटा काम त हुनु पर्यो नि, खालि आयो सोध्यो गयो हिँड्यो डुल्यो यही हो जिन्दगी चल्यो अनि सब नेपाल खाली टाट पल्ट्यो फेरि भोलि आउने उही पारा के हो, त्यो हुँदै भएन नि।
टाट देशै टाट पल्टिया छ त, अब त्यो देशलाई यो ठाँटिका
एक्सन अधिकार छ, मजाले काम गर्नु न। ल कृषिको विषयमा चाहिँ तपाईँले काम गर्नुको लागि कहाँनिर रोकियो? ल बजेट पुगेन तपाईँको बजेट यहाँ कृषि कोल्ड स्टोरको लागि कोल्ड स्टोर छोडिदिउँ, किसानलाई मात्रै तपाईँको एउटा किसानलाई कृषिसँग जोड्नुको लागि बजेट कति चाहिन्छ र? 1 लाख रुपियाँ भयो भने कृषि एउटा वडा त जोडौँ न, पहिला एउटा वडा सुरुवात गरौँ न, एक ठाउँबाट गरौँ ल,
त्यसो हो भने सरकारमा बसेका हामी सबै छौँ, वडाध्यक्षज्यू पनि हुनुहुन्छ, सबैलाई सहमतिमा ल्याउनु पर्यो र एक वर्षको बजेट कृषिमा के गरी कसरी चाहिँ खर्च गर्ने भन्ने कुराहरू सबै पालिका कार्यपालिका त्यो चाहिँ कार्यपालिकाले महसुस गर्यो भने केही गर्न सकिन्छ
सबैतिर सँगै सकिन्न नि त।
कति पर्सेन्ट अहिले कति प्रतिशत रकम टोटल्ली विनियोजित बजेटको कति प्रतिशत कृषिमा लगानी भएको छ अथवा कृषि क्षेत्रको लागि तय गर्नुभएको छ?
त भन्ने।
केही छ त्यस्तो डाटा?
कृषिमा खासै केही छैन लगानी छैन।
केही?
8
हजुर।
कृषिमा चर्काले खाने हो
पकेट क्षेत्रहरू यहाँ पनि विभिन्न सम्भावना कुरा छन्। पकेट क्षेत्रहरू होला, अब जस्तै बाख्रा पालनका दृष्टिले पनि होला, पशुपालनका क्षेत्रमा, अनि त्यसै गरेर दुग्ध उत्पादनका क्षेत्रले होला, अथवा तरकारी पकेट क्षेत्रका रूपमा पालिकाले त्यस्तो केही बनाउँदैन कार्यक्रम बनाउँदाखेरि?
यो कति बजेट कति प्रतिशत के छ भन्ने कुरो कृषिको सरसँग त्यसको विवरण चाहिँ लिँदा राम्रो होला होइन।
हजुर हजुर।
कृषिको सरले यो विषयमा भनिदिनु पर्यो।
बाट अब स्रोत अभावका कारण हामीले सानातिना कार्यक्रम गरिराखेका छौँ। जस्तो हाम्रो एउटा सङ्घको कार्यक्रम एउटा जुन छ, हाम्रो एउटा सुन्तला पकेट कार्यक्रम छ। अब यसलेमै अब जुन जुन ठाउँमा सुन्तला आउँछ माथिल्लो एरियामा हामीले त्यसलाई चाहिँ अब छनौट गर्ने अब सूचना निकाल्ने प्रक्रियामा छौँ। र शाखामा हाम्रो यो समानीकरण बजेट हाम्रो चाहिँ 10 लाख जति छ अहिले, 10 लाख हो। 2 लाख चाहिँ पोषकतिरको उता गरेर 12 लाख जति चाहिँ हामीसँग छ। यसमा हामीले कन्या च्याउ खेती सम्बन्धी एउटा तालिमसहित उहाँहरूलाई त्यो चाहिँ बिउ पनि वितरण गर्ने कार्यक्रम रहेको छ। दोस्रो हाम्रो चाहिँ सुन्तला खेती अथवा सुन्तलालाई ट्रेनिङ पुडिङ अथवा काँटछाँट सम्बन्धी तालिम, अनि त्यस्तै फलफुल खेती अरू अन्यमा पनि तालिम छ होइन, तरकारी खेती सम्बन्धी तालिम छन्। त्यस्तो थुप्रै कार्यक्रम छन्। र अघिल्लो वर्ष हाम्रो सङ्घको अलिकति बजेट बढी थियो, अहिले बजेट अलिक कम छ, त्यही एउटा सङ्घको त्यति नै हो। र प्रदेशबाट एउटा चाहिँ 2 लाख रुपियाँ छ कृषि पशुलाई, 60% कृषिबाट र 40% पशु शाखाले चलाउने। त्यसबाट हामीले चाहिँ
भनेपछि वडा नम्बर 5 त तपाईँको अलि अझ नियमभन्दा बाहिर गयो क्या, 50% अन्य 50% चाहिँ उसमा कृषिमा युज भएर रहेछ होइन।
कस्तो होइन, त्यो प्रदेशबाट त्यो शीर्षक नै त्यस्तो छ,
2 लाख आएको थियो, 2 लाखमा 60% भन्नुभयो नि त कृषि पशु भनेपछि 50-50 भयो त।
कृषि 40% पशु शाखाले चलाउने। त्यो भनेको अब लक्षित वर्गलाई अब सामान्य
कृषिलाई त छोड्नै भएन के, कृषि प्रधान देश कृषिलाई छोडेपछि के खालको यो तपाईँको नीति नियम के खालको भन्ने हुँदै भएन त्यो।
अब राज्यको नीति नियम उसले जुन शीर्षक पठाएको छ हामी त्यही अनुसार गर्ने हो, उसले त्यसरी तोकेर नै पठाएको छ क्या, यसरी गर्ने भनेर। त्यस कारण हाम्रो
पालिकाबाट
4 नम्बर 3 नम्बर र यो 6 नम्बर माथिल्लो बेला हामीले सुन्तला पकेट एरियामा हामीले यसलाई घोषणा गरेका छौँ अथवा यसलाई हामीले छनौट गरेका छौँ। र आगामी वर्षमा अब यो त्यही हो, हामीले भन्यौँ नि स्रोत अभावका कारण हामीले गर्न सकेका छैनौँ र यसलाई आगामी वर्षमा अझै हामी यसलाई कसरी अगाडि।
वाणिज्य सङ्घको 2 महिना जति अध्यक्ष भएको म भयो। मलाई एउटा कुरा के लाग्छ भने राज्यले स्थानीय तह एक उद्योग वाणिज्य सङ्घ जुन नीतिमा ल्याएको छ त्यो नीति अनुसार स्थानीय तहले जुन दिनुपर्ने अधिकार हो त्यो अनुभूति गराएको जस्तो मलाई त लाग्दैन। बजारीकरणको कुरा जुन आयो, बजारीकरणको कुरामा यहाँ सिजन अनुसारको मात्रै तरकारी खेती अथवा के भन्छ बेमौसमी र मौसमी तरकारीहरू यहाँ उत्पादन हुने गरेको छ। मलाई लाग्छ उत्पादन खपत हुने खालको ठाँटिकाँध गाउँपालिकाले एउटा किसिमको त्यो किसिमको मोडालिटी बनाएछ भने उद्योग वाणिज्य सङ्घले बाँझो जग्गाहरू हुने स्थिति आएको छ। जसरी यसभन्दा पहिला 60% ठाँटिकाँध गाउँपालिकाको उत्पादन जुन भइरहेको थियो त्यो अहिले घटेर तपाईँको 39%मा आयो भन्ने गरेको छ। तर यस्ता हामीले यसो हेर्दाखेरि चाहिँ सिंहदरबार चाहिँ हामीले यहीँ ठाँटिकाँधमा भेटाएका छौँ। तर के भएको छ त भन्नुहुन्छ भने कार्यान्वयनको पाटोमा एकदमै पछि छ। त्यसका लागि के हो त भन्दा ठाँटिकाँध उद्योग वाणिज्य सङ्घले ठाँटिकाँधको स्थानीय सरकारले ल ठिक छ तिमीहरू आउनु त के हो तपाईँहरूको प्लान ल्याएर आउनुहोस्, हामी यो तरिकाले जान्छौँ भन्यो भने हामी कृषि क्षेत्रमा होस् चाहे अन्य क्षेत्रमा पनि ठाँटिकाँध उद्योग वाणिज्य सङ्घ सहयोग गर्न तयार छ। र विशेष गरी त उद्योग वाणिज्य सङ्घ भनेको व्यवसायको हक हितका निमित्त हो। तर अर्को कुरा के छ त भन्नुहुन्छ भने यहाँ चाहिँ अघि उहाँले एउटा प्रश्न गर्नुभयो, बाहिरबाट रिटोलिङ ल्याएर घर घरमा पुगाइदिन्छ, राजस्व तिरेका हरूलाई के गर्ने भन्ने प्रश्न पनि आयो। तर के छ त भन्दा नेपाल सरकारको त्यो चाहिने लोगो अङ्कित टालेको जुनसुकै त्यो चाहिने वस्तु ल्याएछ भने उसले चाहिँ त्यो बेच्न पाउने अधिकार ल्याएर आयो भने चाहिँ उसले चाहिँ बेच्न पाउनेछ। नीति चाहिँ त्यस्तो छ। किन भन्दा स्थानीय सरकारले त्यो किसिमको एउटा नीति बनाएर ल यसलाई चाहिँ यसलाई पनि यो तरिकाले गर्नुपर्छ, हो यो किसिमको गर्नु पर्यो, यसरी जाउँ भनेर स्थानीय सरकारले हामीलाई चाहिने त्यस्तो खालको सुझाव दियो भने हामीले पनि त्यो नीतिमा टेकेर जान हामीलाई पनि सजिलो छ।
हो, त्यही त नीतिका कुराहरू, त्यही व्यापार नीतिका कुराहरू नै अघि हो, तपाईँहरूले पनि प्रयास गर्नु पर्यो गाउँपालिकालाई।
तर हामीलाई चाहिने एउटा कुरा के हो त भन्दा हामीले तिनीहरूसँग गर्नै मिल्दैन।
अब गाउँपालिकासँग बसेर सरकारसँग
जस्तै उद्योग वाणिज्यले के गर्न मिल्दैन त भन्दा तिमीहरू रिटर्न ल्याएका छौ हामीले समात्छौँ भन्नै मिल्दैन। त्यो स्थानीय गाउँपालिकाको राजस्व परामर्श के छ, त्यो राजस्व समिति छ, त्यो चाहिँ त्यहाँ जानुपर्छ, हो त्यो गर्नुपर्छ। तर के छ त भन्दा मान्छेले बुझेका छैन नीति कुरा के हो। उद्योग वाणिज्यले रिटर्न ल्याएको समात्नुपर्छ भन्ने बुझेको छ। तर के छ त भन्दा नीतिमा चाहिँ ठाँटिकाँध गाउँपालिकाले त्यो ऐन ल्याएर नीति अनुसार अगाडि बढ्यो भनेपछि मात्रै हामीले के गर्न सक्छौँ त भन्दा त्यसलाई चाहिँ हामीले रोक्न सक्छौँ र त्यसपछि चाहिँ पालिकाको राजस्व समिति र हामी चाहिँ बसेर त्यसलाई निगरानी ल्याएर यसभन्दा पछि यसरी ल्याउन सकिन्छ है, यसरी ल्याउनु होला, होइन भने यसरी ल्याउन मिल्दैन भनेर चाहिँ हामी भन्छौँ। यसमा कुनै समस्या छैन, दुई मात्रै छैन। तर के हो त भन्दा हामी
भएको हुनाले त्यो सशर्त बजेटलाई हामीले अन्यत्र अरू बजेटमा हामी प्रयोग गर्न सक्दैनौँ। एक त्यो कारण होला। अर्को कारण के हो भने हामीसँग भएका यी बाटाघाटाहरू बनाइरहनु पर्ने, प्रत्येक वर्ष बनाइरहनु पर्ने,
स्कुलको बारेमा पनि भन्नु त, स्कुलको बारेमा चाहिँ
स्कुलको अघि आयो कि उत्तर
त्यो बाटाको बजेट अन्यत्र काममा लगाएर बजेट नयाँ बनाउँ भने पनि सम्भावना नभएको दोस्रो कारण त्यो होला।
आया नै।
तेस्रो कारण केही अब नयाँ परिवर्तन गरौँ भन्ने केही दूरदृष्टि
एउटा प्रशासनिक अधिकृत पनि यहीँ हुनुहुन्छ, त्यसको बारेमा थोरै उठाउनुहुन्छ।
स्कुलको आयो कि?
अलि नभएको पनि होला।
आया नै।
यो दुई तिनवटा कारणहरू होला यो कपी पेस्ट हुनको एउटा त्यो मैले देखेको कुरा।
हेलो।
अर्को कुरा हामीले यसलाई अब तपाईँले भने जस्तै यही बजेट, यही पुरानो, यही किताब गर्नुभन्दा अब आगामी वर्ष यो समयमा नै एउटा सुझाव आएको छ। त्यस कारणले म स्थानीय सरकारका सबै जनप्रतिनिधि साथीहरूलाई एकचोटि गम्भीर भएर अर्को पटक केही नयाँ कार्यक्रम गर्न सकिन्छ कि यसमा हामी सबैको ध्यान आकर्षण गराउँदछु। धन्यवाद।
सङ्घीय सरकारले शिक्षकहरूको तलब भत्ताको लागि मन्थली दिने भनेर माथिबाट नै विभिन्न सामाजिक सञ्जालहरू र सम्पूर्ण कुराहरूमा आइरहेको छ। कुनै कुनै गाउँपालिकाले यो खुवाइसकेको अवस्था पनि हो। ठाँटिकाँध गाउँपालिकामा 2081 साउन 1 गतेदेखि अहिलेसम्म दिवा खाजाको रकम पनि त्यो त कतै खर्च हुने रकम पनि होइन, त्यो अन्य ठाउँमा खर्च गर्न पनि मिल्दैन। तथापि त्यो रकम अहिलेसम्म किन निकासा भएन? र त्यसको साथसाथै शिक्षकहरूको पनि मन्थलीको कुरा छोडिदिउँ, अहिले त अब चौथो महिना लागिसक्यो, अहिलेसम्म रकम निकासा भएको छैन। त्यो शिक्षा शाखामा काम नभएर अड्केको छ कि या लेखामा अड्केको छ, यसको जवाफ पाऊँ।
हार्दिक धन्यवाद, नमस्कार। र यो अवसर आजको लागि पहिलो वर्ष पनि यही अवसरमा यहाँ आउनु पाएको थिएँ, यो वर्ष पनि आउनु पाएँ, खुसी लागेको छ। र म अरू कुरा नगरी सरासर आफ्नो क्वेसनतिर जान चाहन्छु।
हुन्छ, नामसहित
म नवीन भण्डारी, ठाँटिकाँध गाउँपालिका वडा नम्बर 3 माझखार पर्छ। यसको विकट जिल्ला मुगु भने जस्तै हाम्रो ठाँटिकाँध गाउँपालिका वडा नम्बर 3 माझखार पर्छ, जहाँ वर्षमा हाम्रो प्रतिनिधिहरू कहिलेकाहीँ सपना जस्तै त्यहाँ पुगिदिनुहुन्छ, खुसी लाग्छ। र यही चरण अन्तर्गत म यस आजका कार्यकारी के उपाध्यक्षज्यू तथा
प्रमुख प्रशासकीय हाकिमलाई।
आजको कार्यकारी भन्दा पनि म उपाध्यक्षज्यूलाई नै विशेष गरी जोड दिन चाहन्छु।
हुन्छ,
उहाँलाई म क्वेसन एउटा गर्न चाहन्छु। हाम्रो गाउँपालिका 6वटा वडा छ। 6वटा वडामा एक वडा बराबर जननिर्वाचित सदस्यहरू थुप्रै हुनुहुन्छ। छवटा वडामा कतिजना हुनुहुन्छ उहाँहरूलाई थाहा छ। तीमध्ये आज यहाँ कतिजना उपस्थित हुनुभएको छ, कतिजना उपस्थित हुनुभएको छैन। के जनप्रतिनिधि चयनित सदस्यहरू के त्यो भत्ता खानको लागि मात्रै निर्वाचित गरिएको हो त? यदि गरिएको हो भने बाहिरको यो सेवक राई किन आएनन् भन्ने क्वेसन गर्नुभन्दा पहिला निर्वाचित ती यहाँको साना गाउँमा निर्वाचित भइसकेका चौनी सदस्यहरू, ती मन्त्रीहरू कहाँ छन् आज?
वडा अध्यक्ष खोजाइन।
उहाँहरूले पनि कमसेकम यो सार्वजनिक सुनुवाईमा चौनी सदस्य यहाँ आउनुपर्ने नि। यदि भत्ता खानुको लागि मात्रै निर्वाचित गरिएको भने बिहान खाए बेलुका के काम, बेलुका खाए बिहान के काम भन्ने मान्छे नि, तिनलाई बनाइदिनुहोस् न, उहाँहरूलाई राजीनामा गर्न लगाउनुहोस्। गाउँसभा बस्छ, तपाईँहरूको के अरे यो प्रतिनिधिहरूको बैठक बस्छ होला, समीक्षा गर्नुहोस्। कृषि शाखासँग जान चाहन्छु। कृषि शाखा प्रमुख हाम्रो विनोद सर हुनुहुन्छ। कृषि शाखामा कार्यविधि कहिले बन्छ, बन्छ भने कहिले बन्छ, कुन मिति बन्छ, समय कुन हो, बन्दैन भने किन बन्दैन? गत वर्ष आएको रकम फुस भयो नि कार्यविधि बिना। के जेठको महिना कार्यविधि बनाएर रेडी बनाएर कृषि कार्यक्रम सम्पन्न हुन्छ? कृषि कार्यक्रम यति बेला भइसक्नु पर्यो, पौष 15 भन्दा अगाडि कृषि कार्यविधि निर्माण भइसक्नु पर्यो, गाउँसभाले विनियोजन गरेको रकमहरू कार्यान्वयन भइसक्नु पर्यो नि। अब त्यो गत वर्ष विनियोजन बनाएका रकमहरू के भयो त? फेरि डल्लोतिर जोडिए। अब के गर्नु पर्यो भने हाम्रो गाउँपालिकाले मेरो सुझाव भनेको, जस्तै मसँग 13 किता जमिन छ, मेरो नाममा 13 किता छ, त्यो मेरो बाजै छ। किन त भन्दाखेरि मेरो छोराले जोत्दैन, मैले जोत्दैन, अर्काले जोत्दैन, जोत्न धौ मान्छ नि, कर त म तिर्छु नि, तर तिनीहरूलाई त्यो जोतेर खा भन्नुभन्दा बेङ्गलोर जा भन्छन् हाम्रो आमा बुवाहरू। कर तिर्ने र त्यो जमिन कसको नाममा कति छ, ती मान्छेले जोतेको छ कि छैन भनेर निगरानी गर्दैन। हार्दिक अनुरोध गर्दछु। मध्येको जिल्ला एक दैलेख हो। दैलेख मध्येको दैलेखमा भएका यी पालिकाहरूमध्ये ठाँटिकाँध पालिका हाम्रो एउटा गाउँपालिका हो।
यो कार्यक्रमको लागि खुसी छन्, म त दुखी छु। के कति कारणले भने यहाँ जनता त उपस्थित भएनन्, जनप्रतिनिधि पनि उपस्थित छैनन्। अब यो एउटा समुदायका कुलिया मान्ने जति पनि मान्छे छैनन्। त्यसैले प्रश्नहरू त धेरै छन्, तर धेरै प्रश्नको जवाब पनि आएको छ। यसमा एक ठाउँमा स्वीकृति भएर आएको बजेट अर्को ठाउँमा योजना अन्तर किन हुन्छ? 2081 5 27 गते ठाँटिकाँध गाउँपालिकाले 35 दिने सूचना बजारमा नाला व्यवस्थापनको लागि निकालेको थियो। यसमा ढिलाइ किन भयो, यसको तारतम्य के मिलेन, काम कहिलेबाट सुरु हुन्छ जानकारी पाए हुने थियो। अनि बर्सातमा अवरुद्ध सडक मेसिन घुमाएर ठेकादारले भुक्तानी लियो कि, यसमा एस्टिमेट अनुसार काम भयो कि भएन। अनि अर्को पालिकाको इन्धन खर्च 51 लाख छ, यो कुरा साँच्चै हो भने यसमा मेरो भाग छ। पालिकाको इन्धन खर्च 51 लाख छ, यो कुरा साँच्चै हो भने यसमा मेरो भाग छ, यो गर्नु गलत हो भन्ने कतिकन लाग्छ? यो सरकार नसोचिदिए जनता बोल्छ, थाक्छ, भोलि आन्दोलित पनि हुन्छ। अनि अर्को कृषि सम्बन्धी कुरा उठेको थियो। अब कृषिमा केही गरेको छैन भन्न मिल्दैन, गरेको छ। जति सुन्तलाका बिरुवा बाँडेको छ, जति आमका बिरुवा बाँडेको छ, जति इलायची बाँडिएको छ, जति सबै बाँडेको, त्यो बाँडिएभरिको सबै भए यो ठाँटिकाँध दिनलाई हरियाली हुन्थ्यो, ती डाँडा काँडाहरू खुला खाली देखिन्थ्यन्। तर भूगोलको अध्ययन छैन, जलवायुको अध्ययन छैन, जसका कारणले मैले पहिला सरकारको भनेको थिएँ, प्याडीले सुन्तला लाया बिजारे आम लाया, अझ प्रचार हुने थियो बनमारो काम लाया। भन्न खोजेको भूगोलको अध्ययन हुनु पर्यो, जलवायुको अध्ययन हुनु पर्यो, त्यसमा लाग्ने रोगको अध्ययन हुनु पर्यो। अब असारका महिनाभरि म बोटाइ बोक्ने, अर्को मेरी श्रीमती बोटाइ बोक्ने, मेरो भाइ बोटाइ बोक्ने, सब बोटा बोक्ने, तर लिने धारा पार्टी पनि छोडिदिने, खेत नजाने। ए कसले हेरिदिने त्यो? तपाईँहरूले बोटा कसले लियो त्यसको मोबाइल नम्बर माग्नुहोस्, त्यसलाई महिना त्यो 6 महिनामा बोलाउनुहोस्, त्यसलाई कुरा गर्नुहोस्, त्योसँग तपाईँले कति बोटा सराइने, यदि सराएको होइन भने त्यसलाई उसले सराएको छैन उसलाई प्रोत्साहन गर्नुहोस्, अनि त्यसको खेतीयोग्य जमिन छनौट गर्नुहोस्, अनि बल्ल हुन्छ। अनि
आवश्यकताको आधारमा वितरण गरिनु पर्यो र प्रत्येक वर्ष त्यो एउटै मान्छेले पनि लिने वातावरण हुनु भएन भन्ने हो। प्रत्येक वर्ष लिएर पनि राख्ने, काम नलगाउने भन्ने हो।
योजना गर्दा टुक्री योजना नबनाउनुहोस्। त्यो के हो भने मालिकाको प्रसाद बाँडेर जान, आज तँकोमा यति लैजा, भोलि अर्काकोमा यति लैजा, अनि कसरी हुन्छ त्यो काम? काम गर्दा कमसेकम दीर्घकालीन योजना बनाउनुहोस् अनि काम गर्नुहोस्, त्यसअनुसार हुन्छ। अनि अर्को शिक्षामा लागेको रोग के हो? यो विधि हो भनेपछि नियुक्ति गरेकालाई समयमा तलब हुनु पर्यो, नीति र विधि हो भने।
त्यो कुरा अघि आएको छ। अब उत्तर
रोग हो भने उपचार गर्नुहोस् त्यसमा। अब बाँकी लामो अरू प्रश्नहरू केही केही प्रश्नहरू आइसकेका छन्।
यो हजुरहरूको दोस्रो त्रैमासिकको तलबको प्रतिवेदन अर्थात् तलबी प्रतिवेदन स्वीकृतिका लागि बिहान ल्याउनु भएको थियो सरले। बिहान होइन सर, आज बिहान वीरेन्द्र सर खै त, वीरेन्द्र बहादुर रावतले बिहान मलाई पेबिलको चाहिँ लिस्ट ल्याएर आउनुभएको थियो। अब अहिले म काम गर्दैछु, पछि बेलुकातिर गरौँला सर भनियो। मलाई पनि के लाग्छ भने यो दिवा खाजा अनि मासिक तलबको कुराहरूलाई जति सकिन्छ छिटोभन्दा छिटो त्यसलाई व्यवस्थित गर्नको निम्ति म आफै पनि लागेको छु सर। अब शिक्षाका साथीहरू, मैले सबैभन्दा अब यो मैले यहाँ गुनासो गर्नु त होइन, तर म आफै पनि सन्तुष्ट नभएको अवस्था छ। त्यसो भएर मैले अब म नरबहादुर सरले उठाएको कुरालाई गम्भीरतापूर्वक लिएर अगाडि बढ्छु। धन्यवाद।
र हामीले अब कार्यविधि जस्तो कुरो एक भनौँ न एक दुई दिनमा हुने कुरा भएन, अलिक टाइम लाग्छ। अब अन्तिम आवर भएको हुनाले नसकिने भएको हुनाले गत वर्ष गर्न सकिएन र यो वर्ष अब हामीले कार्यविधि लगभग बनिसकेको अवस्था हो र यो वर्षदेखि हामी अब त्यस्तो हुन दिने छैनौँ।
त्यो कुरा होइन। अब वडाका वडा सदस्यज्यूहरू यहाँ किन आउनु भएन भन्ने कुरा उहाँहरूलाई यो कार्यक्रमको जानकारी पनि छैन होइन। उहाँहरू यहाँ आउने भन्ने होइन, उहाँहरू वडा अध्यक्षज्यूहरूलाई यहाँ जानकारी हो र वडाको गतिविधिहरू सबै वडा अध्यक्षज्यू मार्फत होस् भनेर वडा अध्यक्षज्यूलाई यहाँ बोलाइएको हो, सदस्यहरूलाई बोलाइएको होइन। जहाँसम्म हजुरले राजीनामाको कुरा पनि गर्नुभयो, अब यहाँ राजीनामा नआउने जतिलाई सबैले राजीनामा गरिदिने सरकारै चल्दैन पहिलो कुरा, यहाँनिर कतिजना छौँ हामी। त्यस कारणले अब यसो कुरा हजुरले पनि गर्नु भएन होइन। अर्को कुरा के हो भने वडा अध्यक्षज्यूहरूले आफ्नो वडा सदस्यहरूलाई आफ्नो वडा
अर्को पक्षले आएपछि कार्यपालिकाको बैठकले त्यो रकमान्तरको लागि निर्णय गरेको छ। रकमान्तर भएर आएको छैन, हुन्छ हुँदैन त्यो ठेगान छैन र त्यो हामीबाट कार्यान्वयन भनौँ न गाउँपालिकाले कार्यान्वयन गर्दैन, त्यो पूर्वाधार विकास कार्यालयले कार्यान्वयन गर्ने हो। अब संशोधनको लागि सिफारिस चाहिँ गाउँपालिकाले गरेको कुरा, गाउँपालिकाको निर्णयअनुसार गरेको कुरा सत्य हो। हजुरले भनेको कुरा मैले त्यसमा असहमति जनाउनु पर्ने कुरा केही छैन, किनभने कार्यपालिकाले निर्णय गरेको कुरा हामीले पठाएको छौँ। टेन्डर पनि भइसकेको छ भन्ने कुरा आएको छ, होइन, पहिला नै टेन्डर भइसकेको छ भन्ने कुरा आएको छ। यो अलि थोरै यहाँसँग जोडिएका कुराहरू केही छ, थप कुराहरू उपाध्यक्षज्यूले पनि गर्नुहोला। म जयबहादुर सरको कुरालाई मात्र राखेँ, अरू कुरा समग्रमा पछि पनि राखौँला। अलिअलि मसँग बढी जोडिएका कुराहरू देखेको छु मैले। यो नाला व्यवस्थापन भएन, सडक खुलाउनु पर्यो भन्ने कुरा आएको छ। खास गरी हजुरहरूको चासोलाई मैले भनौँ न गाउँपालिकाले सम्बोधन गर्ने किसिमले नै हामीले ठेक्का गर्नु पूर्व त्यो बिचमा सडक निर्माण गर्दाखेरि प्रभावित हुने घरधुरीहरूले तत्काल आफ्नो घर सार्नका निम्ति हामीले सूचना जारी गरेका थियौँ। लव सर पनि हेर्नुहुन्छ, सायद कति 15 दिन होइन, 35 दिन होइन, 35 दिन सूचना जारी गरेका थियौँ। त्योभित्र अब कसले गर्नुभयो गर्नु भएन मसँग रेकर्ड त आइपुगेको छैन, तर सडक निर्माणको लागि हामीले ठेक्का गरेर सम्झौताको चरणमा सम्झौता हुन मात्रै बाँकी छ, अरू सबै प्रक्रिया पुगिसकेको छ, सम्झौता हुन मात्रै बाँकी छ। र सङ्घीय सरकारबाट यो आर्थिक वर्षमा यो बजारको लागि 1 किलोमिटरको लागि है बिजारे लामो ठाँटिकाँध बिजारे लामो नाम छ, हजुरलाई पनि जानकारी छ। त्यसको नाममा 1 करोड 15 लाख रुपियाँ समपूरक अनुदान थियो। 1 करोड 15 लाख रुपियाँ गाउँपालिकाले छुट्याएको थियो पहिला सभाबाट। पछि अब यसको लागि प्राविधिक लागत अनुमान कति 3 करोड 80 लाखको लागत अनुमान तयार भइसकेपछि अब यति 1 किलोमिटर बजार एरियालाई कम्तीमा पनि यहाँका नागरिकहरूलाई धुलोबाट बचाउनुपर्छ भन्ने उद्देश्यका साथ कार्यपालिकाले निर्णय गरेर 3 करोड 80 लाखको स्रोत सुनिश्चित गरेर टेन्डर भइकन यो अब कार्यान्वयनको चरणमा लगभग लगभग गइसकेको अवस्था छ भन्दा पनि हुन्छ, किनभने सम्झौता हुने बित्तिकै ठेकेदारले आज आइसकेको छैन, ठेकेदारले निर्माण कार्य सुरु गर्नुपर्ने हुन्छ। खर्च 51 लाखको विषयमा मभन्दा बढी जानकार अलि हाम्रो एकाउन्टेन्ट साहब हुनुहुन्छ, उहाँले सायद टिप्नु पनि भयो होला केही कुराहरू भनिदिनु हुनेछ। अघिल्लो वर्षको कुरा हो यो। यो फलफुलको बिरुवा बाँडिएको छ बिना अध्ययन, लिनेको रेकर्ड पनि छैन, प्रत्येक वर्ष बाँडिन्छ। यो ती बाँडिया बिरुवाहरूले त यो ठाँटिकाँध गाउँपालिका सबै हरियाली हुनु पर्ने थियो भन्ने कुरा छ नि। म यसमा एकदमै सहमत छु। हामी कहाँ यो ठाँटीकाँधको मात्रै रोग नगई सबैतिरको रोग रहेछ क्या। म दुल्लुमा पनि लामो समय काम गरेर प्रत्येक वर्ष मेरै वडामा, मेरो 4 नम्बर वडा छ, मेरै वडामा पनि प्रस्ताव हाल्छन्, एक वर्षमा 500-700 बुढा बाँड्छन् क्या। तर ती बुढा कति रहन्छन्?
दुई तिनवटा एउटा दुई तिनवटा बुढा पनि बसाउँदैन, त्यस्तो खालको स्थिति छ होइन। कहाँ हुन्छ कहाँ हुँदैन त्यस्तो सर्वे गर्दैन। अबदेखि हाम्रो कृषिका साथीहरू हिजो दरबन्दी पनि अलि दरबन्दी अनुसारको साथीहरू पनि थिएन, पछि कृषिका साथीहरू पनि हुन्छ, पशु सेवाका साथीहरू पनि हुनुहुन्छ। उहाँहरूले कहाँ के गर्दा अध्ययन गरेर मात्रै त्यसलाई अगाडि बढाउनु होला। र सबैको सल्लाहले जस्तै अब बिजारेमा सुन्तला नहुन सक्छ, बिजारेमा आँप नहुन सक्छ, अनि मडेलामा सुन्तला नहुन सक्छ। त्यो कारणले सम्भावना अध्ययन गरेर यसलाई चाहिँ बिरुवालाई बाँड्नेतर्फ कृषिका साथीहरूले खास गरी ध्यान दिनका निम्ति मैले अनुरोध गरेँ। यसको अभिलेख व्यवस्थित पनि गर्नुपर्छ। प्रत्येक वर्ष अनुदानको रूपमा सहयोग लिने, तर त्यसलाई त्यसको प्रयोग नगर्ने। त्यसो गर्दाखेरि सरकारले चाहेको, जनताले चाहेको, हामीले चाहेको रूपान्तरण हुन सक्दैन। त्यो रूपान्तरणका लागि केही न केही अलिकता नयाँ किसिमले काम गर्नुपर्छ भन्ने हो। र टुक्रे योजना मैले बेला बेलामा भन्ने गरेको छु, एउटा वडामा अथवा एउटा पालिकामा कम्तीमा 5-7 वटा काम गरौँ र त्यो गरेका कामहरू टक्क देखिने किसिमको काम गरौँ भन्ने नै हो हामी सबैको चाहना पनि। अब जनप्रतिनिधिहरूलाई पनि उहाँको आफ्नै बाध्यता होला, ठिक नसकेर हुनसक्छ सायद जस्तो लाग्छ मलाई। एक किसिमले भनौँ सुझावको रूपमा दिने प्रयास गर्नेछु। र यसमा यो शिक्षामा लागेको रोग अब सरले भनिसक्नु भएको छ, म छुट्टै भनिरहन परेन। न्यायिक समितिको कुरा पनि सरले गर्नुहोला र अन्य यो बजेटको समग्र अवस्थाको विषयमा र अन्य समग्र रूपमा म पछि नै भन्नेछु। एउटा कुरा अर्को मैले ठ्याक्कै भनिहालेँ, नवीन सरले उठाउनु भएको थियो यो लोकसेवामा धेरै पास गर्छन् भनेको थियो। हामीले लोकसेवा तयारी कक्षा सञ्चालनको लागि 4 लाख रुपियाँ छुट्याएको थियौँ। यो वर्ष 3 पटक सूचना गऱ्यौँ तयारी गर्नको निम्ति। कोही पढ्न चाहनुहुन्छ कि भाइ बहिनीहरू भनेर सूचना गरेको 20 भन्दा माथि आएको छैन अहिलेसम्म। कम्तीमा 40-50को नाम आइदिया भए हामी त्यसलाई गर्दा भन्ने हाम्रो चाहना थियो। त्यस कारणले यहाँहरूको सम्पर्कमा पनि कोही हुनुहुन्छ भने त्यो लोकसेवा तयारी कक्षा सञ्चारमा भाग लिनका लागि म युवा भाइ बहिनीहरूलाई सहयोग के अरे जानकारी दिनका निम्ति म यहाँहरूलाई रिक्वेस्ट गरेँ।
कतिपय तालिम पनि हुन सकेन र केही व्यवस्थापनको लागि 1-2 लाख त्यो खर्च भएको जस्तो छ। न्यायिक समितिको भत्ता कति 3 जना थियौँ, 3 जनालाई कति 6-6 हजार 2 वर्षको हो यो जस्तो छ मलाई, सायद त्यो हो कि कति हो, त्यति जति भएको थियो। बाँकी पैसा न्यायिक समितिको त्यो अर्को वर्षमा के हुन्छ त्यो लेखावाल सर रकमान्तर हुन्छ, त्यो रकमान्तर भएर त्यो विकास निर्माणमा गएको थियो। 6,000 होइन, लगभग 1-1.5 लाख कति कति खर्च भयो होला। अनि अहिलेको पनि यो वर्ष पनि न्यायिक समितिको 10 लाख नै हो। 10 लाख मध्ये न्यायिक समितिको बाहेक खरिदको लागि कति 3.80 हो कि कति कति जति खर्च भएको छ। अनि बाँकी 2 लाख त्यो मेलमिलाप केन्द्र गठनको लागि कार्यविधि पनि परेको छ। अहिले त्यो मेलमिलाप केन्द्र प्रत्येक वडामा गठन हुने होला र 2 लाख जति त्यो मेलमिलाप केन्द्र गठन भइसकेपछि ती सबैलाई न्यायिक सम्बन्धी तालिमको लागि कति 2 लाख जति छ। अनि बाँकी अब कति व्यवस्थापन खर्चको लागि होला। यो वर्षको बजेटमा त्यो बाहेक खरिद भएको छ, बाँकी बजेट यी यी कुराहरूमा भएको छ। न्यायिक समिति एकदम पारदर्शी छ। त्यो बजेट न्यायिक समिति यहाँहरूलाई लाग्यो होला, 10 लाख रुपियाँ त्यो न्यायिक समितिकाहरूले खान्छन् कि हिनामिना गर्छन् कि भन्ने लाग्यो होला, त्यो पटक्कै भएको छैन। त्यो न्यायिक समितिले खाएको 2 वर्षको गत सालको 6,000 मात्रै हो, बाँकी केही पनि होइन। यहाँहरू प्रश्न हुनुहोस्, म यति नै भने। र अर्को कुरा उहाँले भने जस्तै यो के अरे यो बाटो सम्बन्धीको जो कुरा छ त्यो प्राविधिक ज्यूले उहाँको प्रश्नको उत्तर दिनुहुनेछ।
धन्यवाद। हाम्रो सडक मर्मतको चाहिँ
उठेरै भन्नु न।
सडक मर्मतको र बजारको बाटोको विषयमा सोध्नु भएको हाकिम साहबले चाहिँ ठेक्का गरौँ न त, उपचार समितिबाट के अरे कोटेसनबाट काम गर्दाखेरि चाहिँ धेरै विवाद आयो, कामै हुँदैन भन्ने कुरा भएर हामीले ठेक्का मार्फत गरेर ठेक्का गरेका थियौँ। 40 लाखको टेन्डर गर्दाखेरि 18 लाख समथिङमा चाहिँ ठेक्का लगाएको थियो। उसले चाहिँ दसैँको एकदम पिक आवरमा भएर काम चाहिँ मेन मेन बाटाहरू चाहिँ सोरेर चाहिँ वडा कार्यालय अथवा समुदायसम्म पुर्याउने काम गरेको थियो। त्यतिखेर काम गर्दाखेरि चाहिँ उसले चाहिँ पुरै जति ल्यान्डस्लाइड आएको थियो त्यति चाहिँ पहिला सोर्नु पर्यो, त्यति नसोरेर चाहिँ मेन गाडी मात्रै पुर्याउने टार्गेटले काम गरेर वडामा पुर्याएर उसले चाहिँ एउटा रनिङ बिल लगाएछ।
प्लास्टिक त्यहीँभित्र ए प्लास्टिक त्यहीँभित्र।
बाँकी चाहिँ काम चाहिँ उसले आफ्नो चाहिँ क्वान्टिटी पुगिसक्यो भने, तर हामीले चाहिँ काम चाहिँ थप काम गरेर मात्रै भुक्तान दिने भनेर चाहिँ उसको चाहिँ अहिलेसम्म भुक्तानी फाइनल भएको छैन सडकको विषयमा, सडक मर्मतको। अनि अर्को चाहिँ एउटा कुरा मैले के गरेँ भने चाहिँ बाटोको यो अहिले बजारको बाटोको विषयमा चाहिँ यसमा चाहिँ मलाई एउटा कुरा के लाग्छ भने चाहिँ विकास निर्माण चाहिँ हाम्रो मात्रै के अरे एउटा मात्रैको दायित्व नभएर हामी सबैको दायित्व हो जस्तो लाग्छ। हामीले एकचोटि सबै हामी बसेर 79-80मा चाहिँ एउटा के निर्णय गरेका छौँ भने चाहिँ हाम्रो बजार व्यवस्थापनको सायद हजुर हामी नै होला सायद बसेर गरेको। त्यसमा चाहिँ एउटा निर्णय के चाहिँ हाम्रो सहरहरू चाहिँ आफै भत्काउने, भर सकिन्छ भने आफै सार्ने भनेर तपाईँहरूसँगै एउटा कन्सर्ट भएर त्यसरी नै हामीले अहिले 2 आर्थिक वर्ष भयो काम गर्न थालेको। यो आर्थिक वर्षलाई 3 आर्थिक वर्ष हुन्छ। यो आर्थिक वर्ष चाहिँ हामीले बजेट अभाव हुँदै पनि कार्यपालिका स्रोत सुनिश्चय गरिदिएर 1.5 लाख रुपियाँ 1.5 करोड रुपियाँ चाहिँ स्रोत सुनिश्चय गरिदिएर चाहिँ 3 करोड 80 लाखको टेन्डर, 3 करोड 80 लाखको टेन्डर भएर अहिले तयार छौँ। त्यसमा चाहिँ हजुरहरूले टाइममा सूचना आएको चाहिँ हामीले टेन्डर गर्नुभन्दा पहिला सूचना निकाल्नु पर्ने, साइट क्लियर गराउनु पर्ने भएर सूचना निकालेको हो। त्यो चाहिँ हजुरहरूले यो बजारको विषयमा चाहिँ अहिले पनि हजुरहरूले एकदम सहयोग गरिदिनु हुनेछ भन्ने आशाका साथ म हजुरहरूलाई सहयोग गर्नुहुनेछ भन्ने आशाका साथ बिदा हुन्छु। धन्यवाद।
महालेखा परीक्षकको प्रतिवेदन, ठाँटिकाँध गाउँपालिकाको अन्तिम लेखा परीक्षणको क्रममा महालेखा परीक्षकको प्रतिवेदनमा मैले टेन्टेटिभ लेखेको छु। त्यो प्रतिवेदन तपाईँले वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ। महालेखा परीक्षकको केन्द्रीय कार्यालयले वेबसाइटमा त्यो बेरोजुको प्रतिवेदन राखेको हुन्छ। तपाईँले चाहिँ प्रदेश, जिल्ला र पालिका छानेर वेबसाइटमा प्रतिवेदन हेर्न सक्नुहुनेछ। त्यो सार्वजनिक गरेको छ। उक्त प्रतिवेदनमा तपाईँको ठाँटिकाँध गाउँपालिकाको वार्षिक इन्धन चाहिँ करिब 25 लाख खर्च भएको भनेर वेबसाइटमा प्रतिवेदनमा 25 लाख, अनि गाडी भाडा 8 लाख करिब र गाडी मर्मतमा 18 लाख जति मैले टेन्टेटिभ ठ्याक्कै चाहिँ डाटा मलाई भएन, लगभग यति नै तलमाथि राउन्ड फिगरमा हुनसक्छ। यो गरी 51 लाख खर्च भएको कुरा प्रतिवेदनमा उल्लेख छ। र यो धमाका राष्ट्रिय दैनिकमा एउटा न्युज आएको थियो। त्यो न्युजमा 51 लाख गाडी भाडा स्वाहा हो जस्तो लाग्छ मलाई शीर्षक, गाडी भाडा स्वाहा लेखेर तलपट्टि उसले चाहिँ इन्धनमा यति, गाडी भाडा यति र गाडी मर्मत यति भनेर तल लेखेको थियो होला जस्तो लाग्छ मलाई, तल उसले खुलाएर, तर त्यो शीर्षक उसले बङ्ग्याएर लेखेको थियो। हामीलाई लाग्छ 79-80मा सङ्घीय र प्रादेशिक निर्वाचन र स्थानीय तहको निर्वाचन दुईवटा बहुचर्चित निर्वाचनहरू सम्पन्न भएका थिए। ती बहुचर्चित निर्वाचनमा हाम्रा कार्यालयका गाडीहरू प्रयोग भएका थिए निर्वाचनको क्रममा र हामीले इन्धन पनि त्यसमा गरेका थियौँ। गाडी भाडा हामीले लिएर गाडी हामीले उपलब्ध गराएका थियौँ। र अर्को कुरा के छ भने हामीसँग त्यस्तो यहाँ इतिहास के छ भन्दाखेरि हाम्रो गाउँपालिकाको गाडीले लासहरू बोकेको पनि इतिहास छ। त्यसरी पब्लिक हामीले चाहिँ पब्लिकका समस्या समाधानका क्रममा गाउँपालिकाका गाडीहरू पनि लास बोक्ने काममा पनि प्रयोग गर्ने गरेका छौँ हामीले। त्यो तपाईँहरूलाई जगजाहेरै छ, हाम्रो गाडीहरूले लास पनि बोकेर हिँडिरहेको छ। त्यो हिसाबले चाहिँ यो खर्च भूगोलको हिसाबले, बाटोको हिसाबले लगभग चाहिँ इन्धन खर्च, गाडी भाडा खर्च र गाडी मर्मत खर्च चाहिँ यथार्थ नै हो जस्तो लाग्छ। र बाँकी कुरा प्रतिवेदनमा हेर्नुहोला। यो कुराले तपाईँहरू सन्तुष्ट, मेरो जवाबले सन्तुष्ट भयो भन्ने अपेक्षा गरेको छु।
गाउँपालिकामा पनि कृषिमा पैसो पनि लगानी छ, बीज बिजन पनि आउँछ भनेर भन्दा सुने। गाउँपालिकामा आए बेला दुईवटा सोइटाका छन्, लिने भएले नभए जा, यस्तो पनि सुनियो। तर अमीरको लिए सरकार छैन, गरिबको लिए सरकार छ। किनभने गरिब त अहिले केही गल्ती गर्दैन, पक्डु आउँछ, अमीर कहिले पक्डु आउनु हजुर। यसको लिए अर्को कुरा तल मैले लगाएको 9 किलाको भन्दा 8 किलाको चाहिँ काउली लगाउँदाखेरिमा त्यो यही बजारमा ल्याएर फुटा दुनियाँले खिच्यो, तर लिइदिने मान्छे मैले कोही पाएन। यो कुरा झुटा हो भने 15 किलाको चोताको गाना अहिले पनि देखाउँछ, 15 किलाको चोता गाना। तर यो गाउँपालिकाले कहिले हेरिदियो न? यो साँचो कुरा हो। ओडामा जाऊ, यहाँबाट बिउ पालिकामा छ बिउ भनेर पालिकामा आयो बेला तपाईँको बिउ त ओडामा गइरहेको छ, ढोङ्गीलाई आफ्नो पक्ष छ, कोही कर्मचारी छ, ल भाइ ल्याऊ, तर यहाँ आइकन बिउ पाइएन अहिलेसम्म। कृषिको पैसा कृषि गर्ने गरिबको लिए पनि त होला नि त, त्यो अमीरको लिए त होला नि। अर्को बुटा बुढाका लिए अहिले यो कृषि हाम्रो अस्ति यो भेला भएको थियो, हाम्रो मन्त्री आउनुभएको छ, 15 वटा बोटा दिएको, मैले 10 वटा बोटा जगाएको छु, 5 हराएको छु त्यसबाट। नत्र यो गाउँपालिकाबाट मैले अहिलेसम्म बुटा पाएको छैन। यहाँ आयो बेला बुटै छैन, तिम्रो नाउँै छैन, यस्तो यस्तो हुन्छ।
विद्यालय खराब भयो नि, सम्झिनुहोस् तपाईँको यो व्यापार पनि बिग्रिन्छ, किसान पनि बिग्रिन्छ, राजनीति पनि बिग्रिन्छ, भएभरको सबै खराब हुन्छ। त्यसैले शिक्षा भनेको सबैभन्दा पहिलो नम्बर 1 हो। चाहे त्यो पढेर होस्, आध्यात्मिक होस्, चाहे जेसुकै होस्, शिक्षा सबैभन्दा पहिलो प्राथमिकतामा पर्छ। तर अहिले यहाँनिर के भयो भने शिक्षाको विषयमा बहस हुन्छ, तर शिक्षाले के गर्छ भन्ने थाहा छैन। कसरी जीवन र जिन्दगी पाल्न भनेर जागिर खाएको हुन्छ। जागिर तपाईँको 3-4 महिना तलब रोक्का गऱ्यो भने मलाई 15 दिन मात्रै तलब रोक्का गर्दा त कम्पनी बन्द गरेर हिँडेको मान्छे तपाईँले त 3-4 महिनासम्म तलब नपाएर मजाले अझै काम गरेर राख्नु तपाईँ त बहादुर हो क्या, पचेकै हो तपाईँलाई, साँच्चै भनेको यो। यदि साँच्चीकै तपाईँको यो हामीले विधिको शासनमा र तपाईँले हाम्रो समाज अथवा विकास गर्ने हो, यदि साँचो अर्थमा तपाईँको विकास गर्ने हो भने मन्थली रूपमा शिक्षकको एउटा कर्मचारीको जतिको पनि मन्थली रूपमा ल पालिकाले यो निर्णय गरोस्, म त्यसलाई म कहाँ मर्नुपर्ने ल बलिदान म दिन तयार छु।
त्यो विद्यालयको भित्ता भत्किएर उहाँको घर समस्या रहेछ भन्ने कुरा पटक पटक योभन्दा अगाडि पनि राख्नु भएको थियो।
मेरो घरको समस्या होइन के, मेरो घरको समस्या होइन, तपाईँ भन्दै गर्नुहोस्, म
अनि के हो त अनि समस्या?
समस्या त्यहाँ हजारौँ आमाका छोराहरू विद्यार्थी त्यहाँ पढ्दै उनीहरूको हत्या नहुनुहोस् पऱ्यो भन्ने चाहना हो मेरो।
उहाँको पनि त्यही त हो नि, नबुझेर घरको आयो कि भन्ने हो त नि।
त्यो
घरको समस्या होइन, म घर अर्को ठाउँमा राख्न सक्छु।
त्यही त तपाईँ
मेरो बाजेको कमसेकम कानुन 70 रोपनी जग्गा होला मेरो बाजेको नामको जग्गा।
ए अनि के भयो त त्यहाँ? घर नजिक छ। धेरै छन् त विद्यालयहरू, अपूर्ण भएका विद्यालयहरू छन्।
अपूर्ण विद्यालय छैनन्, त्यहाँ चाहिँ विद्यार्थीको ज्यान नै जोखिममा छ। असारको 15सम्म त स्कुल खुल्छन् नि, असारको 15सम्म स्कुल।
बिरुवाको कुरा, बोटाको फलफुल बिरुवाको कुरा छ, जुन म आएदेखि यहाँ 5 वर्ष भयो अहिलेसम्म हामी वितरण गरेका छैनौँ। मानव एउटा प्रोजेक्टले वितरण गर्छ, उहाँहरू के बुझ्नुहुन्छ भने कृषि शाखाले वितरण गरौँ भन्नुहुन्छ, नबुझेर अरूले वितरण गरेको पनि हामीले वितरण गर्यो भन्ने हुन्छ। हाम्रो एउटा पकेटको थियो 76 सालमा, 76-77मा थियो एउटा, त्यति बेला हामीले समूहसँग निर्णय गरेका हुन्छौँ, समूहसँग सम्झँदा उनीहरूलाई खरिद्छन् र उनीहरूले लगाउने। हामीले अहिलेसम्म म आएदेखि चाहिँ हामीले यहाँ बिरुवा वितरण गरेका छैनौँ। त्यो अब किसान के भन्छ बुझ्दैनन्, कृषि शाखाबाट ल्यायो भनिदिए, अब कृषिबाट ल्यायो भन्दा सिधै शाखा पनि हुँदैन, कृषिबाट ल्यायो भने को कृषिले थाहा भएन।